म Raymond Lepcha, गोर्खा युथ ब्रिगेड member. र आजको हाम्रो यो मेमोरेन्डम बुझाउने उद्देश्य चाहिँ अब जीटीए खारिज हुन लागेको छ है। अनि अब फेरि नेताहरू या कतिपय सबैजना नेताहरू मिलेर जुन चाहिँ यो व्यवस्थापट्टि अब फेरि तपाईँहरूले लिनु या सोच्नु भइरहेको छ, त्यो चाहिँ हामी कदापि मान्ने छैनौँ होइन। हामी युथहरू सबै अहिले जागेको छौँ र हाम्रो मुद्दा जुन चाहिँ गोर्खाल्यान्ड थियो त्यो चाहिँ हुनुपर्छ र व्यवस्थापट्टि चाहिँ कदापि हुनुहुँदैन भनेर म अनुग्रह प्लस एउटा एज अ गोर्खा युथ ब्रिगेडको मेम्बर तपाईँहरूलाई यो जनाइरहेछु कि गोर्खाल्यान्ड बाहेक अरू केही व्यवस्था चाहिँ तपाईँहरूले थाप्नु हुँदैन है। अनि यो जुन चाहिँ यो तपाईँहरूले गोर्खाल्यान्डको ओपन डायलग भएको छ नि 2022मा 9 सेप्टेम्बरमा, ए 19 सेप्टेम्बर 2022मा, त्यो चाहिँ तपाईँहरूले एकखेप फेरि सबै नेताहरू मिलेर यो गोर्खाल्यान्डको हाम्रो आवाज चाहिँ तपाईँहरूले फेरि सेन्ट्रलसम्म पुऱ्याइदिनुहुन्छ भन्ने म आशा राख्दछु।
सबै नेताहरू भन्नुभयो नि, को चाहिँ सबै नेता चाहिँ भन्नु त्यस्तो भए?
अहिले हालैमा अब हुनुहुन्छ हाम्रो विमल गुरुङज्यू, अनित थापाज्यू हुनुहुन्छ, अजय एभरेस्टज्यू हुनुहुन्छ र हाम्रो कालिम्पोङबाट अहिले जुन चाहिँ नयाँ पार्टी निक्लिँदैछ, सबै एकै मुष्टमा सबै नेताहरू, पहाडको नेताहरू जति पनि हुनुहुन्छ, मैले सबैलाई भन्नुहुँदैछु कि हाम्रो लक्ष्य मुद्दा गोर्खाल्यान्ड थियो र सबैजना एकमुष्ट भएर यही गोर्खाल्यान्डको आवाजलाई चाहिँ अघि बढाउने म अनुरोध गर्दछु।
उनीहरूभन्दा पनि ठुलो नेता अहिले आइसकेको छ, उहाँहरूलाई चाहिँ तपाईँले के भन्नुहुँदैन? उनीहरू झन् सत्तामै छ।
हजुर, अब यो कुराको चाहिँ के छ भने तपाईँहरूले अब जुन चाहिँ ठुलो नेताहरू हुनुहुन्छ उहाँहरूले पहिल्यै कमिटमेन्ट गर्नुभएको र उहाँहरूसँग पनि फर्दर हाम्रो उयो भेट्ने विषय छ र हाम्रो यो त जस्ट एउटा फर्स्ट स्टेप हो हाम्रो र बाँकी काम अझै छ, त्यो हामी बादमा गर्दै गएर यसरी नै प्रेस मार्फत तपाईँहरूलाई जानकारी दिँदै जानेछौँ।
हामी चाहिँ त्यही चाहन्छौँ, उहाँहरूले चाहिँ जीटीए सभामा होइन फेरि रिभिजिट गरेर यसलाई चाहिँ केन्द्र सरकारसम्म पुर्याइदिनु पर्ने हाम्रो मुद्दालाई चाहिँ। अन्त त्यही उहाँहरूले नगर्नु भएको खण्डमा चाहिँ आज हामी यसरी निक्लिनु परेको। अघि पनि तपाईँहरूलाई भनेँ होइन, हामी योभन्दा अगाडिको के कार्यक्रम हुन्छ हामी तपाईँहरूलाई बताउनेछौँ। अनि गोर्खाल्यान्ड बाहेक चाहिँ अब युवाहरू चाहिँ अब अरू केही पनि, गोर्खाल्यान्ड बाहेक चाहिँ अरू केही पनि
व्यवस्था।
व्यवस्था थाप्ने भने चाहिँ अब हामी युवाहरू चाहिँ एकदमै हामी मान्ने छैनौँ, हामी चाहिँ एकदमै नमान्ने।
मान्दैनौँ हामी चाहिँ।
तपाईँहरूले आज एकैचोटि गोर्खाल्यान्डको लागि मेमोरेन्डम दिनुभयो।
हाम्रो हजुर हजुर हाम्रो चाहिँ 11 जुन 2026मा हामीले फर्म गरेको। फर्म गर्नुको कारण चाहिँ के छ भने हेर्नुहोस्, गोर्खाल्यान्डको मुद्दाको लागि मनभित्र जलिरहेको सबैको जुन चाहिँ घाउ भनौँ होइन, जुन चाहिँ व्यथा भनौँ, अनि हामी युथहरू सबैजनाले यत्रो दिन पर्ख्यौँ, सबैजनाले पर्ख्यौँ कि गोर्खाल्यान्डको मुद्दा चाहिँ अगाडि सर्छ होला भनेर। किन तर कहिलेकाहीँ भन्यो कि राज्य सरकारबाट हामीलाई नभएको, केन्द्र सरकार त रेडी छ तर राज्यले नभनेको, कहिले भन्यो फेरि राज्य सरकार त रेडी छ केन्द्रबाट भएन। तर अब जब डबल इन्जिन सरकार हाम्रोमा आयो र पनि हामीले हेर्दै गयौँ कि व्यवस्थाकै कुरा गर्नु थाल्यो, गोर्खाल्यान्डको मुद्दा त कता हो कता होइन। अन्त हामीले सोच्यौँ सबैजना युथहरूले कि अब चाहिँ हुँदैन, किनभने हेर्नुहोस् कति जेनेरेसनदेखि यति पुस्तादेखि हामीले यो लडाइँ लड्दै आएको हो। अन्त जुन चाहिँ हामीलाई जहिले पनि हामी झुक्यौँ, जहिले पनि गोर्खाल्यान्डको हामीले गोर्खाल्यान्डको लागि आवाज उठाउनलाई हामीले भोटमा जिताएर उहाँहरूलाई त्यो जग्गामा पुऱ्याउँछौँ, तर जहिले पनि हामीलाई व्यवस्थामा भुल्याएर आज हामी यत्रो 3 पुस्तादेखि हामी त्यसमै अल्झिरहेको छौँ। अनि हामीले त्यही कारण हामी चाहिँ बाध्य भएर हामी जानी नजानी होइन, हामी जानी नजानी चाहिँ यसरी मैदानमा उत्रेर उहाँहरूलाई तपाईँहरूले चाहिँ हामीले जुन चाहिँ कुराको लागि हामीले पठाएको छौँ त्यो चाहिँ अब गर्नुपर्छ, हाम्रो गोर्खाल्यान्डको मुद्दालाई चाहिँ तपाईँहरूले उठाउनुपर्छ भनेर चाहिँ हामी मैदानमा यसरी जानी नजानी बाध्य भएर आज उत्रिनु परिरहेको छौँ।
जीटीए भनेको त सरकारसितै मिलेर काम गर्छु भन्ने एउटा बडी थियो है।
हजुर
अनि अब राज्यमा पनि सत्ता चेन्ज भयो, सेन्ट्रलमा पनि सत्ता एउटै सत्ता छ है राज्य र सरकारमा। तपाईँहरूले किन उहाँहरूलाई डाइरेक्ट चाहिँ नगरेर जीटीए थ्रु चाहिँ किन जानु चाहनु भएको?
अहिले पहाडमा जीटीए खारिज भएको छैन होइन, अनि पहाडको अटोनोमस जुन चाहिँ बडी छ त्यो जीटीए भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ सिस्टमेटिक प्रोटोकलको हिसाबले हामीले उहाँहरूलाई यो मेमोरेन्डम चढाइरहेको छौँ।
प्रोटोकलको हिसाबले चाहिँ
हाम्रो साथी
हजुर
हजुर, त्यो चाहिँ हाम्रो पछाडिको अझै प्लानहरू छ होइन। हाम्रो अब रोड म्यापमा हाम्रो फर्स्ट स्टेप चाहिँ यही थियो यो दिनुलाई।
कस्तो आज हामी
त्यो हामी जस्तो जस्तो हामी काम गर्दै जान्छौँ, हामी तपाईँहरूलाई बताउँदै जान्छौँ, हामी जनताहरूलाई पनि आफ्नो पेजबाट भन्दै जान्छौँ कार्यक्रम होइन। आजको कार्यक्रम हामीले अस्ति नै हाम्रो फेसबुक पेजबाट बताइसकेको थियौँ, त्यसले गर्दा आज हामी त्यो फर्स्ट स्टेप हो। अब जस्तो जस्तो सेकेन्ड स्टेप हामी गर्दै जान्छौँ, तपाईँहरू बताउँदै जान्छौँ, यसरी गर्दै जान्छौँ। म रुना प्रधान, कन्भेनर गोर्खा युथ ब्रिगेडको। आज चाहिँ हामी हाम्रो युथ ब्रिगेड अर्गनाइजेसनबाट चाहिँ हामीले अस्ति जुन हाम्रो कार्यक्रमहरू गर्छौँ भनेर तपाईँहरू समक्षमा राखेको थियौँ, आज चाहिँ हामी त्यसको पहिला कदम लिएर आइरहेको छौँ। यो हामीले मेमोरेन्डम आज चाहिँ हामी तिनजनालाई यहाँनिर मेमोरेन्डम दिनु, अस्ति तपाईँहरूलाई जुन चाहिँ जानकारी दिनुभएको थियो त्यसकै मेमोरेन्डम दिनु आएको। हामीले जीटीए चेयरपर्सन अन्जुल चौहानज्यूलाई पनि मेमोरेन्डम दियौँ अनि अजय एडवर्डज्यूलाई पनि मेमोरेन्डम दियौँ। हामी आज मेमोरेन्डम दिनु आएको कारण चाहिँ 19 सेप्टेम्बर 2022मा जीटीए सभाले गोर्खाल्यान्डको रेजुलेसन विपक्ष पक्ष स्वतन्त्र सबै सभासदहरू मिलेर पारित गरिसक्नु भएको थियो। तर आज 4 वर्ष बितिसक्दा पनि त्यसको अगाडि के भयो हामीले जान्नु सकेको छैनौँ। र हामी आज चाहिँ यो जीटीए सभामा फेरि त्यो रेजुलेसन पास भइसकेको रिभिजिट गरेर केन्द्र सरकारसम्म पुर्याइदिनु तपाईँहरूले भनेर हामीले यो उहाँहरूलाई भन्नको लागि चाहिँ मेमोरेन्डम चढाउन आएको।
उहाँहरूले के भन्नुभयो मेमोरेन्डम थापेपछि उहाँहरूको के थियो?
हजुर, उहाँहरूको आज हामीले इन पर्सन त यो अन्जुल चौहानज्यूलाई पनि भेटिनु सकेनौँ। उहाँको के भन्नु
उयो पिए बडा बाबु विनय तामाङ
उहाँको अफिसको पिए विनय थापा हुनुहुन्थ्यो, थापा उहाँले पोजिटिभै दिनुभयो।
थापा होइन तामाङ होला,
अन्त यो हामीले जसरी मेमोरेन्डम उहाँहरूलाई चढायौँ, उहाँहरूले वाट्सएपमा फरवर्ड पनि गरिदिनु भयो अनि हाम्रो नम्बर पनि दिनुभएको छ अनि हामी उहाँहरूको पनि दिनुभएको छ।
उहाँहरूको पनि दिनुभएको छ,
उहाँले राम्रै पोजिटिभै दिनुभयो। अन्त हामी अब एकछिन बादमा चाहिँ उहाँहरूसँग अन्जुल चौहानज्यूसँग हामी सम्पर्क गर्न चाहन्छौँ।
सम्पर्क गर्नेछ।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्राज होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आए doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि, स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् अदान Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.